कुमार पौडेल, आसिफ शेख, त्यसै गरी ईशान किशन, ललित राजवंशी, अनिखेरि सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी गरी 6जना खेलाडीहरू खरिदिसकेका छन्। यस्तो एक्साइटेड होइन, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने त पहिले नै एक क्याटेगोरीमा खरिदिसके। सन्दीप लामिछाने लायन्समा, रेड लायन्स, अनिखेरि दिपेन्द्र सिंह ऐरी चाहिँ जनकपुरमा खरिदिसकेका छन् होइन। अनि त्यसपछि अहिले भर्खर रोहित कुमार पौडेल चाहिँ बी क्याटेगोरीमा खरिदे, त्यसै आसिफ शेख पनि बी क्याटेगोरीमा खरिदे, अनि लल्ली अनि ईशान पाण्डे चाहिँ सी क्याटेगोरीमा खरिदिरहेछन्। यस्तो हेर्न मजा आइरहेछ। जुनमा रवि बोपारा, म्याक्स ओडाउडहरू पनि सेम क्याटेगोरीमा खरिदिरहेका छन्। 19जना नेपाली प्लेयरहरू चाहिँ ड्राफ्टमा रहेका छन्। भोलिसम्म अक्सन रातभरि हुनेछ। अब 19जना खेलाडीहरूमा कतिजना चाहिँ बेल्जियम T20 प्रिमियरमा ठाउँ बनाउँछन्। यतिखेरसम्म चाहिँ 6जना खेलाडीहरू खरिदिसकेका छन्। कुन खेलाडी चाहिँ यो खेलाडी डिजर्भ छ, यो खेलाडी हुनुपर्छ टिममा, यो खेलाडी पर्फर्मेन्स अनुसार यो खेलाडी T20 specialist हो भन्ने जस्तो लाग्छ, हजुरले भन्नुहोला। 19वटा खेलाडीहरूले ड्राफ्टमा नाम राखेका छन्, जसमध्ये 6वटा खेलाडी अलरेडी बिकिसकेका छन्। अनि कुन खेलाडी चाहिँ खरिदिनुपर्छ भन्ने जस्तो लाग्छ हजुरले, त्यो कुरा चाहिँ त्यो मनपर्ने खेलाडी अनि कुन खेलाडीको प्रदर्शनले खेलिनुपर्छ भन्ने जस्तो लाग्छ। युरोपमा पैसा चाहिँ धेरै बगाउँछन्। करण केसी त्यस्तै जापानिज प्रिमियर लिग खेल्न गएको छन्, धेरै खतरा हुनेवाला छ। त्यसै गरी नेपालको फ्रेन्चाइजी जनकपुर पनि छ, जनकपुर बोल्ट्स पनि छ बेल्जियममा, जसमा दिपेन्द्र सिंह ऐरी मेबी कप्तान पनि हुन सक्छन्। 19वटा खेलाडीमध्ये 6वटा खेलाडी खरिदिसकेका छन्, जसमा ईशान पाण्डेसम्म किनिसकेका छन्, ललित राजवंशी, राम्रो राम्रो, एकदम मजा आइरहेको छ। एकदम म त एकदम एक्साइटेड छु। अक्सन भइरहेको छ होइन, खतरा मजा आउँछ, खतरा खतरा है। T20 क्रिकेटको रौनक धेरै खतरा हुँदैछ है।